शिवाय, हर हर महादेव, जय शम्भो। जब घरमा भगवानको वास हुन्छ भने यी 11 संकेतहरू देखिन सक्छन्। आदरणीय भक्तजनहरू, यदि तपाईहरूलाई हरेक बिहान यी संकेतहरू देखिन्छन् भने तपाईले बुझ्न सक्नुहुन्छ कि तपाईको घरमा ईश्वरको वास भएको छ। भगवानलाई खुशी गराउनका लागि मानिसहरू पूजा गर्छन्, पाठ गर्छन्, व्रत गर्छन्। बिहान बेलुका दियो बाल्नेदेखि ध्यानहरू गर्ने गर्दछन्। भगवानको कृपा कायम राख्ने प्रयास गर्छन् ताकि जीवनमा कुनै समस्या नआओस्। हामी सबै जान्दछौँ कि भगवानको पूजा र अर्चनाले उनीहरूलाई प्रसन्न गर्न सकिन्छ। तर के तपाईलाई थाहा छ कि उनीहरूले हामीलाई यो संकेत पनि दिन्छन्? आउनुहोस् यी संकेतहरूको बारेमा जानौँ जसले तपाईलाई भगवानको विशेष कृपाहरू प्राप्त भइरहेको छ भनेर बताउन सक्छ। साथीहरू, जब तपाई पूजा पाठ गर्नुहुन्छ तब ईश्वरको वास तपाईको घरमा हुन्छ, चाहे प्रत्यक्ष रूपमा होस् वा अप्रत्यक्ष रूपमा होस्। जब उनीहरू घरमा वास गर्छन् तब तपाईलाई महसुस हुन सक्छ। धेरै पटक तपाईहरूले उनीहरूलाई देख्न पनि हुन सक्छ, तर अनुभवको लागि वा अनुभवको आधारमा भगवानको साथ मलाई मिलिरहेको छ है भन्ने संकेत तपाईले पाइराखेको हुन सक्छ। तर कहिलेकाहीँ भगवान तपाईको घरमा वास गर्छन्, तर तपाईले केही गल्तीहरूले गर्दाखेरि उनीहरू फर्किन्छन्। यसकारण धेरैले पूजापाठ गरेर छोड्छन्, फेरि केही दिनपछि पूजा गर्छन् र फेरि छोड्छन्। यो सबै ठिक छैन। यसले ईश्वरलाई फर्काउँछ। यस्तो कहिल्यै नगर्नुहोस्। धेरै मानिसहरू यस्ता हुन्छन् कि उनीहरूको घरमा ईश्वरको वास गर्छन् तर उनीहरूलाई थाहै हुँदैन र उनीहरूले आफैले ईश्वरलाई अपमान गरेर फर्काउँछन्। यसले ईश्वरलाई रुष्ट पार्छ। त्यसैले आज हामी तपाईहरूलाई यी संकेतहरू बताउँदैछौँ जसले तपाईलाई थाहा दिन्छ कि ईश्वर तपाईको घरमा आइसकेका छन्। तर यस अघि तपाईले भिडियो हेर्दै हुनुहुन्छ, तपाईलाई लक्ष्मी माताको आशीर्वाद तपाईमा बनेर रहोस् भन्ने छ भने यस भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा जय माता, जय लक्ष्मी माता लेख्नुहोस्। अब ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुतर्फ। तपाईलाई देखिने 11 संकेत मध्ये सबैभन्दा पहिलो संकेत, जब तपाई सुतिरहनु भएको हुन्छ, तपाई ब्रह्मा मुहूर्तमा उठ्नुहुन्छ भने हरेक दिन तपाईको निद्रा यसै समयमा खुल्छ। साथै यदि ब्रह्मा मुहूर्तमा तपाईले मन्दिरमा पूजा गर्दै गरेको सपना देख्नुभयो भने यो संकेत हो कि ईश्वर तपाईको घरमा छ। यदि ब्रह्मा मुहूर्तमा तपाईले शङ्खको आवाज, मन्त्रको आवाज, घन्टीको आवाज वा कसैले तपाईलाई राम राम भनेको आवाज सुन्नुभयो भने यो दोस्रो संकेत हो कि भगवान तपाईको घरमा आइसकेका छन्। त्यसैगरी अर्को तेस्रो संकेत हो, जब तपाई बिहान नुहाएर तयार हुनुहुन्छ तब तपाईलाई एक अलग सुगन्ध आउँछ। यो सुगन्ध तपाईको घरको मन्दिरबाट आउँछ। यो सुगन्ध देवी देवताहरूको हो जसले तपाईलाई ईश्वरको वास छ है भन्ने संकेत दिन सक्छ। त्यसैगरी अर्को चौथो नम्बरमा छ, जब तपाई पूजा गर्न जानुहुन्छ तब कुकुर, बिरालो, गाई वा अन्य कुनै जीव तपाईको ढोकामा आउँछ भने यो संकेत हो कि ईश्वर तपाईको घरमा आइसकेका छन्। उनीहरूलाई भगाउनु हुँदैन, उनीहरूलाई भोजन दिनुहोस्। त्यसैगरी पाँचौं नम्बरमा छ, यदि तपाईलाई रातमा सपनामा मन्दिर, भगवानको मूर्ति वा फोटोहरू देखिन्छ भने यो संकेत हो कि भगवानको कृपा तपाईमा छ भन्ने। 6 नम्बरमा छ, जस मानिसमा भगवानको कृपा हुन्छ उनीहरू धनी वा गरिब जे भए पनि हरेक ठाउँमा सम्मान पाउँछन्, कम मेहनतमा पनि सफलता प्राप्त गर्छन्। भगवान उनीहरूलाई हरेक समस्याबाट बचाउँछन्। त्यसैगरी सातौं नम्बरमा छ, उल्लु देख्नु शुभ मानिन्छ। हिन्दू धर्ममा उल्लुलाई लक्ष्मी माताको वाहन मानिन्छ। यदि तपाईले उल्लु देख्नुहुन्छ सपनामा, यदि तपाईले उल्लु देख्नुहुन्छ भने यो शुभ संकेत हो।
ताकि लक्ष्मी माता तपाईको घरमा आउन लाग्नु भएको छ भन्ने संकेत हुन सक्छ। त्यसैगरी आठौं नम्बरमा खानपिनमा परिवर्तन आउँछ। लक्ष्मी माता जस घरमा आउँछिन् त्यहाँका मानिसहरूको खानेकुराको आदत परिवर्तन हुन्छ। उनीहरू चोखो खानेकुराहरू खान सुरु गर्न सक्छन्। नवौं नम्बरमा छ लक्ष्मी मातालाई सरसफाई मनपर्छ। जस घरमा सरसफाई हुन्छ माता लक्ष्मी त्यहाँ वास गर्छिन्। बिहानै उठेर झाडु लगाउँदै गरेको देख्नु पनि शुभ संकेत मानिन्छ। त्यसैगरी अर्को छ शङ्खको आवाज सुन्नु पनि शुभ संकेत मानिन्छ। यदि बिहान उठेपछि शङ्खको आवाज सुनिन्छ भने यो पनि भगवान कृपा तपाईलाई प्राप्त भइरहेको छ, भगवानको आगमनको संकेत हुन सक्छ। त्यसैगरी अर्को छ यदि तपाईलाई लगातार 3 दिनसम्म नीलकण्ठ चरा देखिन्छ भने यो संकेत हो कि भगवानको तपाईको प्रार्थना सुनिरहेका छन् र तपाईको मनोकामना पुरा हुँदैछ है भन्ने संकेत हुन सक्छ। यदि घरको मूल मुख्य ढोकाको वरिपरि चराहरूको गुण बनाएको छ भने यो पनि शुभ संकेत हो। यसले तपाईको पूजा सफल भएको छ है भन्ने संकेत दिन सक्छ। यदि पूजा गर्दा तपाईको आँखाबाट आँसु झर्छ भने यो संकेत हो कि ईश्वरले तपाईको मनको पुकार सुनेका छन् है भन्नुहुन्छ। यदि तपाईको निद्रा बिहान 3 बजेदेखि 5:30 बजेसम्म खुल्छ भने यो पनि ईश्वरको शक्ति हो, भगवान तपाईको भक्तिबाट प्रसन्न छन् है भन्ने हुन सक्छ। यदि तपाईले सपनामा पर्वत झरना देख्नुभयो भने र तपाईले त्यहाँको पानी पिउनुभयो भने यो संकेत हो कि तपाईले गरेको कामहरू पुरा हुँदैछ है भन्ने संकेत हुन सक्छ। त्यसैगरी यदि तपाईको सन्तान आज्ञाकारी छन् भने परमेश्वरको कृपा हो। सही र गलतको फरक बुझ्ने क्षमता भएका मानिसहरूमा ईश्वरको आशीर्वाद हुन्छ। भगवान हामीलाई आफ्नो वास्तविक रूप देखाउँदैनन्, तर माता, पिता, गुरु वा ब्राह्मण भगवानको समान मानिन्छ। यदि पूजा गर्दा यी मानिसहरू तपाईको घरमा आउँछन् भने यो शुभ संकेत हो। उनीहरूलाई खाली हात फर्काउनु हुँदैन। जनरुचिलाई ध्यानमा राखेर दिएको ज्योतिष र धर्मका उपायहरू आफ्नो आस्था र विश्वासमा रमाउनुहोस्। यस भिडियोको उद्देश्य तपाईलाई राम्रो सल्लाह दिनु मात्र हो। यसो गर्दाखेरि तपाईलाई केही सकारात्मक ऊर्जा मिल्न सक्छ, माता लक्ष्मीको हजुरको घरमा आगमन हुन सक्छ, तपाईका नकारात्मक बानीहरू हट्दै जानेछ भनेर सल्लाहको रूपमा दिएको हो। यसमा कुनै प्रकारको दाबी अथवा ग्यारेन्टी गरिएको छैन। यदि यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। कमेन्टमा जय माता लक्ष्मी लेख्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।